आउनुहोस्, आज हामी माल्दिभ्सको लागि इन्टरभ्यूको तयारी गरौँ। यो माल्दिभ्स लगायत अरू देशको इन्टरभ्यूको लागि पनि काम लाग्छ। कुनै इन्टरभ्यूमा तपाईलाई एकदम सजिलो क्वेसन एन्सरहरू जस्तै "What is your name?", "How old are you?" यस्तो मात्र पनि सोधिन सक्छ भनेदेखि कुनै इन्टरभ्यूमा अलिकति ठिक्क ठिक्कको क्वेसनहरू पनि सोधिन सक्छ। इन्टरभ्यू दिन जाँदाखेरि हामी जुनसुकै क्वेसनको लागि पनि तयार भएर जानुपर्ने हुन्छ। अब 1 नम्बरमा तपाईलाई सोधियो, तपाईलाई अंग्रेजी बोल्न आउँछ? Can you speak English? Can you speak English? अब तपाईलाई बेसिक इङ्ग्लिस आउँछ भने तपाईले मलाई आधारभूत अंग्रेजी बोल्न आउँछ भन्नुहोला। अर्थात् इङ्ग्लिसमा, Yes, I can speak basic English. Yes, I can speak basic English. अथवा तपाईले "Yes, I can speak English" पनि भन्न सक्नुहुन्छ। अथवा तपाईले राम्रोसँग इङ्ग्लिस बोल्न आउँछ भने "Yes, I can speak English fluently. Yes, I can speak English fluently." अर्थात् मजाले राम्रोसँग भन्न खोजेको। त्यस्तै गरी क्वेसन नम्बर 2 मा सोधियो, तपाईलाई तपाईको अनुभवको बारेमा सोधियो। तपाईले यसअघि होटलमा काम गर्नुभएको छ? Have you worked in a hotel before? Have you worked in a hotel before? अब तपाईले काम गर्नुभएको छ भने यसरी उत्तर दिनुहोला, मैले यसअघि होटलमा काम गरेको छु। मैले सरसफाई र अतिथि सेवामा काम गरेको छु। Yes, I have worked in a hotel before. यति मात्र पनि भन्न सक्नुहुन्छ अथवा अलि राम्रोसँग भन्न चाहनुहुन्छ भने अर्को एउटा सेन्टेन्स पनि जोड्नुहोला, I handled cleaning and guest services. Yes, I have worked in a hotel before. I handled cleaning and guest services. Question number 3 मा तपाईलाई सोधियो, तपाई दिनमा कति समयसम्म काम गर्न सक्नुहुन्छ? How long can you work in a day? How long can you work in a day? तपाईले यसरी उत्तर दिनुहोला, म दिनमा 8 देखि 10 घण्टा काम गर्न सक्छु। I can work 8 to 10 hours a day. I can work 8 to 10 hours a day. त्यस्तै गरी क्वेसन नम्बर 4 मा तपाईलाई सोधियो, अब सरसफाईको बारेमा सोधियो। सरसफाई सम्बन्धी केही काम भएदेखि तपाईले सरसफाईको काम पनि सोधिन सक्छ। यदि सरसफाईसँग सम्बन्धित काम हो भनेदेखि, तपाईलाई सरसफाईको काम गर्न कुनै समस्या छ? Do you have any problem doing cleaning work? Do you have any problem doing cleaning work? अब क्लिनिङ बाहेक अरू कामको बारेमा पनि यसमा जोडिएर भन्न सक्छ। क्लिनिङको सट्टा अरू कामको पनि सोधिन सक्छ। क्वेसनको फर्मेट यस्तै हुन्छ। अब एन्सर यसरी दिनुहोला, मलाई सरसफाईको काम गर्न कुनै समस्या छैन। No, I have no problem doing cleaning work. No, I have no problem doing cleaning work. अब अरू काम हो भने अरू काममा पनि क्लिनिङको सट्टा अरू काम राखेर तपाईले यसरी नै उत्तर दिन सक्नुहुन्छ। फर्मेट यस्तै हुन्छ। त्यस्तै गरी क्वेसन नम्बर 5 मा टिमवर्क अर्थात् समूहमा काम गर्ने विषयमा तपाईलाई प्रश्न सोधियो। यो प्रश्न पनि प्राय जस्तो भिडियोहरूमा तपाईले पाउनुहुनेछ र हरेक भिडियोमा उत्तर फरक फरक तरिकाले तपाईले पाउनुहुनेछ। यसमा अब हेरौँ, तपाई समूहमा काम गर्न सक्नुहुन्छ? Can you work in a team? Can you work in a team? उत्तरमा, म समूहमा राम्रोसँग काम गर्न सक्छु। अब सक्दिनँ भन्ने त कुरै आउँदैन। Yes, I can work well in a team. Yes, I can work well in a team. Romania लगायत अरू अरू भिडियोहरूमा, अरू अरू इन्टरभ्यूहरूमा थोरै फरक छ। हरेक भिडियोहरूमा तपाईले सेम क्वेसन भए पनि एन्सर थोरै थोरै फरक पाउनुहुनेछ र सेम क्वेसन भए पनि सोध्ने तरिकाहरू अलिअलि फरक पाउनुहुनेछ। तपाई अब माल्दिभ्स जाँदै हुनुहुन्छ भने अरू देशको भिडियोहरू पनि तपाईलाई काम लाग्नेछ। सबै क्वेसन एन्सर त होइन, कुनै कुनै क्वेसन एन्सरहरू काम लाग्नेछ। "Can you work in a team" भन्ने यो प्रश्न जुन छ, यो कमन क्वेसन हो, जुनसुकै इन्टरभ्यूमा पनि सोधिन सक्छ। प्रायः जस्तो इन्टरभ्यूहरूमा सोधिने क्वेसन हो, चाहे तपाई अब कुकिङमा जानुहोस् अथवा क्लिनिङमा जानुहोस् अथवा फ्याक्ट्री वर्करमा जानुहोस्, कुनै पनि काममा यो सोधिन सक्छ।
क्वेसन नम्बर 6 पनि सोधिन सक्छ। कुनै कुनै ठाउँमा चाहिँ अब खाना आफै पकाएर खाने पनि हुन्छ। त्यो सबैले पकाएको खाना समूहमा खान मन नलाग्नेहरूलाई आफैले पकाएर खाने व्यवस्था पनि कुनै कुनै ठाउँमा हुन्छ। यो क्वेसन सोध्ने सम्भावना त्यति धेरै त छैन, तर प्रिपेयर गर्नु, तयारी गर्नु बुद्धिमानी हुन्छ। जस्तै कि सोधियो, तपाईसँग खाना पकाउने अनुभव छ? Do you have experience in cooking food? Do you have experience in cooking food? उत्तरमा, मलाई सामान्य खाना पकाउने अनुभव छ। Yes, I have experience in cooking basic food. Yes, I have experience in cooking basic food. यो क्वेसन नम्बर 7 पनि इम्पोर्टेन्ट छ। कुनै कुनै इन्टरभ्यूहरूमा सोधिन सक्छ, जस्तै कि तपाईँ लामो समयसम्म घरबाट टाढा बस्न सक्नुहुन्छ? Can you stay away from home for a long time? Can you stay away from home for a long time? उत्तर यसरी दिनुहोला, म लामो समयसम्म घरबाट टाढा बस्न सक्छु। Yes, I can stay away from home for a long time. Yes, I can stay away from home for a long time. यो अलि लामो एन्सर भयो। छोटाउन चाहनुहुन्छ भने "Yes, I can" पनि भन्न सक्नुहुन्छ, तर पुरै सेन्टेन्स भन्दाखेरि राम्रो चाहिँ सुनिन्छ पुरै चाहिँ। त्यस्तै गरी क्वेसन नम्बर 8 पनि इम्पोर्टेन्ट छ। कुनै कुनै कामहरूमा एक्स्ट्रा स्किलहरूको पनि जरुरी पर्छ, अनि कुनै कुनै ठाउँमा कुनै एक्स्ट्रा स्किल छ कि भनेर सोधिन पनि सक्छ। जस्तै क्वेसन नम्बर 8 मा सोधियो, के तपाईसँग कुनै विशेष सिप छ? Do you have any special skills? Do you have any special skills? उत्तरमा, मलाई मर्मत र सानोतिनो प्राविधिक काम गर्न आउँछ। Yes, I can do repair and minor technical work. Yes, I can do repair and minor technical work. अब तपाईकै कामसँग सम्बन्धित कुनै एक्स्ट्रा स्किल छ भने तपाईले यो सँगै जोडेर भन्न सक्नुहुन्छ। त्यस्तै गरी क्वेसन नम्बर 9 मा अर्को कमन क्वेसन छ। तपाई जुनसुकै देशको इन्टरभ्यूमा जानुभए पनि यो क्वेसन सोधिन सक्ने सम्भावना हुन्छ। जस्तै कि माल्दिभ्समा जानुभयो भने तपाई किन माल्दिभ्समा काम गर्न चाहनुहुन्छ, अथवा कतार जाँदै हुनुहुन्छ भने कतार किन जान चाहनुहुन्छ, दुबई जाँदै हुनुहुन्छ भने दुबई किन जान चाहनुहुन्छ, यसरी सोधिन सक्छ यो question. Why do you want to work in the Maldives? Why do you want to work in the Maldives? यो क्वेसनको प्रश्नको उत्तर पनि मैले फरक फरक भिडियोमा फरक फरक तरिकाले दिएको छु। यो भिडियोमा थोरै फरक छ। यो भिडियोमा यसरी छ, म मेरो परिवारको भविष्यको लागि राम्रो आम्दानी गर्न चाहन्छु। I want to earn a good income for my family's future. I want to earn a good income for my family's future. अब यो उत्तर मिल्छ पनि, हामीले अब परिवारको भविष्यको लागि नै जाने हो, आफ्नो र आफ्नो परिवारको भविष्यको लागि विदेश जाने हो। र पुरानो पुरानो भिडियोहरू हेर्नुभयो भने कुनैमा मैले आफ्नो स्किल, आफ्नो सिप निखार्न भनेको छु भने कुनैमा अब एक्सपिरियन्सको लागि भनेको छु। त्यस्तै गरी क्वेसन नम्बर 10 मा तपाईलाई सोधियो, तपाईले कहिले राति काम गर्नुभएको छ? अब यो होटलमा अथवा कुनै नाइट सिफ्ट गर्नुपर्ने कामहरूमा तपाईले सोधिन सक्छ। इङ्ग्लिसमा यसरी सोधियो, Have you ever worked night shifts? उत्तरमा, मैले पहिले पनि राति काम गरेको छु अथवा नाइट सिफ्टमा काम गरेको छु अथवा रातिको सिफ्टमा काम गरेको छु। Yes, I have worked night shifts before. Yes, I have worked night shifts before. यदि तपाईले नाइट सिफ्ट गर्नुभएको छैन भने र छैन भनेर उत्तर दिन चाहनुहुन्छ भने छोटोमा "No, I haven't" भन्न सक्नुहुन्छ। तर अलि राम्रो तरिकाले भन्न चाहनुहुन्छ भने "No, I haven't, but I am open to it if required." भन्न खोजेको, मैले नाइट सिफ्ट गरेको छैन, तर आवश्यक परेमा म नाइट सिफ्ट गर्न तयार छु भन्न खोजेको हो। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन परेदेखि लाइक अथवा कमेन्ट गरिदिनु होला र यो भिडियोलाई फेसबुकतिर सेयर गरिदिनु पनि सक्नुहुन्छ।
र मलाई चिया कफी खुवाउन चाहनुहुन्छ भने agentaakash.com/unicode मा गएर क्युआर स्क्यान गरेर मलाई चिया कफी खुवाउन सक्नुहुन्छ अथवा agentaakash.com/unicode मा अरू सोशल मिडियाको एड्रेस पनि छ, त्यो पनि चेक गर्न सक्नुहुन्छ। agentaakash.com/unicode एकचोटि पक्कै चेक गर्नुहोला। तपाई इन्टरभ्यूमा पास होस्, तपाईको विदेश यात्रा शुभ रहोस्। Thank you for watching.